महागुरुको जो सपना थियो त्यो पुरा भएको ठहर गरेको छु मैले चाहिँ। किनभने हिमालमा सिन्चेलुङ फक्ताङ पारुङदेम्बे मारुङदेम्बेमा एकपल्ट नपुगी मर्ने मान्छे मुक्ति हुँदैन भनेको छ महागुरुले, मुक्ति हुँदैन भनेको छ क्या। अब तपाईँहरू हामी जहीँ अमेरिका बसे पनि, अस्ट्रेलिया बसे पनि, संसारको कुनै भूभागमा बसे पनि हामी मर्दाखेरि मुक्ति त हुने भयो नि त, होइन? मुक्ति अब हो। हामीले आत्मालाई पनि शान्ति चाहिन्छ, आत्मालाई पनि आनन्द चाहिन्छ, आत्मालाई मुक्ति चाहिन्छ। यसले गर्दाखेरि हामी तपाईँहरू पुग्नुभयो, त्यो ठाउँमा सेवा गर्नुभयो, त्यो माङले सुनेको छ, माङले खेपसङवा निसङवा हामी मुक्ति भयौँ भने तपाईँले सम्झनु। ओ तगेरा निवा भूमाङनी सेवारो मेन्नी माङ मेन्धामाङ सेखामाङ अनुमाङ मोजोलुङ खेजोलुङ माङ माङलिङमा माङ्गे माउ मामाङनी सेवारो। आज मलाई खुसी लागेको छ, रमाइलो पनि लागेको छ। महागुरुको धर्म उपदेश, धर्म ज्ञानले गर्दा र महागुरुको दिव्य दिव्य वाणी र दिव्य शक्तिले गर्दाखेरि हामी किराँत धर्मावलम्बीहरू हिमाल सिन्चेलुङ फक्ताङलुङको काखमा पुगेर आउने, सेवा गरेर आउने एउटा बाटो खोलिदिनु भएको छ। र पहिले महागुरुको समयमा थोरै थोरै फक्ताङलुङ जानुभएको छ। त्यति बेला प्रशस्त यो टम्बो सम्बो टेन्ट सेन्ट पनि थिएन, स्लिपिङ पनि थिएन। त्यो मौकामा हामीले घुमडारीको व्यवस्था र हामीले बुनेको घुम र जङ्गलमा भएका त्यो भल्लाको बत्तालाई छापेर हामी हाम्रो भक्तजन हिमाल जाने गर्थ्यो। र त्यसलाई हामी बिस्तारै विकास गर्दै र हिमाल पहिलो जाँदा महागुरुले काल पोखरीले रोकेको छ। त्यसमा हाम्रो रविका भक्तजनहरूको सम्झना मेरो आउँछ, त्यति बेला सहयोग गर्नुभएको छ। त्यो पोखरी महागुरुले धुपत्ती दिँदा पनि मानेनन्, सिन्ध सुपारी दिँदा पनि मानेनन्, अनेक सेवाहरू गर्दा पनि मानेनन् र अन्तिममा महागुरुले त्यसलाई परास्त गरेर मुक्ति दिएर हाम्रो फक्ताङलुङ जाने बाटो खोलिएको छ। यसको श्रृङ्खलाबद्ध यसको गहिरो इतिहासहरू छ। र त्यहाँ के भएको थिएछ त भन्दाखेरि यो चोङ लामाहरू चाहिँ हिमाल नआओस् भनेर यो भोटे लामाहरूले चाहिँ यहाँ बाटो छेकेको रहेछ। अनि त्यो बाटो महागुरुले खोलिदिनु भयो, त्यो पोखरीलाई मुक्ति दिनुभयो। मुक्ति दिएपछि त्यो पोखरी घटेर आफै गयो, अझै छ त्यो। र यस्तो कथा छ क्या त्यहाँ। त्यहाँदेखि चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरू, चेलाभोलाहरू, भक्तजनहरू हिमाल जाँदा बाटो खोलिदिनु भएको छ। र पहिला कठिन थियो, समस्या थियो, हिमाल त्यति सजिलो थिएन र हामी घुमडारीहरू ओढेर जाने गर्थ्यौँ, हाम्रो पुर्खाहरूले गर्नुहुन्थ्यो। र हामी त्यसले गर्दाखेरि पहिला अगाडिपट्टिबाट जाँदा त्यो घटना भयो, पछि पछाडिपट्टि फेरि जाने सजिलो महागुरुले बनाइदिनु भयो। र धेरै पोखरीहरूसँग लडाइँ हुँदै आएको छ र त्यो लडाइँ महागुरुले जितिदिनु भएको छ। जितेको हुनाले हाम्रो बाटो खोलिएको छ। त्यो मलाई त्यो सम्झना, त्यो याद आएको छ अहिले। र पहिला समयमा चर्को थियो हिमालमा घुम्नु फिर्नु डुल्नुलाई। त्यति बेला अहिले जस्तो आधुनिक सामान थिएन, नयाँ सामान पनि थिएन। अब म हाम्रो पालामा सबैभन्दा हिमालमा मेरो पालामा धेरै गइसकेका छ र यहाँ धेरै टिम गएको छ। यहाँ हाम्रो चन्द्रको सेमाको टिम पनि एकपल्ट पुगेर आएका छन् र तपाईँहरू टिम बनेर जानुभएका छन्। भुटानबाट, असमबाट, भारतका सिक्किमबाट तपाईँहरू सबै मिलेर जानुभएका छन्, सेवा गर्नुभएको छ। यो सबै महागुरु फलानन्दको then हो। त्यस कारणले त्यो दिनले गर्दाखेरि हामी पुगेर आउनु सफल भयौँ। तर हिमालको बाटोमा हिँड्नु कसै कसैलाई त दिँदैन, बाटोबाट फर्काउँछ। त्यो चाहिँ अचम्म छ है। कसै कसैले चाहिँ दिँदैन, कसै सहजै चाहिँ गएर आउँछन्, डुलेर आउँछन्, घुमेर आउँछन्। मेरो पालामा त सयौँ भक्तजन पुग्नु भएको छ, 1000देखि माथि पुगिसक्यो। तपाईँहरू सबै मैले डाटा राखेको छु र त्यसले गर्दाखेरि महागुरुको जो सपना थियो त्यो पुरा भएको ठहर गरेको छु मैले चाहिँ। किनभने हिमालमा सिन्चुलुङ, फक्ताङ, पारुङदेम्बे, मारुङदेम्बेमा एकपल्ट नपुगी मर्ने मान्छे मुक्ति हुँदैन भनेको छ महागुरुले, मुक्ति हुँदैन भनेको छ क्या। अब तपाईँहरू हामी जहीँ अमेरिका बसे पनि, अस्ट्रेलिया बसे पनि, संसारको कुनै भूभागमा बसे पनि हामी मर्दाखेरि मुक्ति त हुने भयो नि त, होइन? मुक्ति अब हो। हामीले आत्मालाई पनि शान्ति चाहिन्छ, आत्मालाई पनि आनन्द चाहिन्छ, आत्मालाई मुक्ति चाहिन्छ। यसले गर्दाखेरि हामी तपाईँहरू पुग्नुभयो, त्यो ठाउँमा सेवा गर्नुभयो, त्यो माङले सुनेको छ, माङले खेपसङ वा निसङ वा हामी मुक्ति भयौँ भने तपाईँहरूले सम्झिनुपर्छ। र अहिले कुसान निकै धेरै तपाईँहरू जानुभएको छ। यहाँ स्थानीयहरू पनि धेरै गएको छ। अहिले त अमेरिकाबाट आयो भन्दा त सबै बाटो लाग्न थालेको, लो जाऊ भन्थे। अनि कोही अगाडिबाट गए, कोही पछाडिबाट गए, कोही सबै ठाउँबाट गएर यात्रा पुरा गर्नुभयो, तीर्थ पुरा गर्नुभएको छ। हामीले तीर्थ गर्नुपर्छ, तीर्थमा फल मिल्छ क्या। र यो तीर्थले तपाईँहरूले मात्रै होइन, हाम्रो भावी सन्तान, नाता गोता अनि बाङ्गरका यी सोधो जम्मारे नमो लाम खाउमा माङहामानुमा लाता, हामी त्यसरी विश्लेषण गर्छौँ, हामी त्यसरी बुझेका छौँ यसको अर्थ चाहिँ। यसले गर्दाखेरि अब म पनि एक टिममा निकै निकै मान्छे लगेको थिएँ, 6000 मान्छे पुगेर आएका छन्। र झन् हेलिकप्टर धेरैवटा जात्रा गरेको हुनाले बिमारी हो, हेलिकप्टर लगायो पठायो, त्यस्तो पनि गरियो त्यहाँनिर। र अब एउटा अन्तिम मेरो लक्ष्य चाहिँ छ महागुरुको शालिग स्थापना गर्ने पारुङदेम्बेमा चाहिँ त्यो ठाउँ हेरिराखेका छु। र त्यो बिजुली पनि लाने भन्ने कुराहरू आइराखेका छ। त्यो हेलिकप्टर घुम्दा हेलिकप्टर पङ्खा बिजुलीमा नलाग्ने किसिमले एउटा इन्जिनियर ल्याएर नाप्नु भनेर आदेश गरेका थिएँ, त्यो गरेका छ। र हामी अब म जाँदा बस्ने भवन बनाउनु भनेको छु, त्यो पुरा भएका छन्। त्यो चाबी बन्दका बन्द छन्, एउटा मात्रै चाबी खोलिएको छ। र हामीले त्यहाँ महागुरुको शालिग चाहिँ सावयाङको चुलुङको लागि चाहिँ त्यहाँ राखी छोड्ने मेरो ठुलो इच्छा छ। अब त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन त्यो भविष्यले जान्ने कुरा हो, त्यो इच्छा गरेको छु मैले। र त्यहाँ सानो मन्दिर बनाउने इच्छा थियो, त्यो पनि बनेको छ। अझ एउटा मन्दिर मन जस्तो बनाउनु पर्ने त्यहाँ छन्। र हाम्रो भक्तजनहरू जाँदा यसो बस्ने बङ्गाला चाहियो, ठुलो 100-150 जना 200 जना उठ्ने त्यो बनाउने। र घुङ्सामा हजारे अडारमा एउटा हामीले भवन बनाउनु छ, एउटा आश्रम, एउटा भक्तशाला। त्यहाँ भक्तहरू जाँदाखेरि 2-4 दिन त्यहाँ बसेर माथि जाने, एकैचोटि डाइरेक्ट जाँदाखेरि हावापानी मिल्दैन, त्यहाँ सास बढ्छ, फेन्ट हुन्छ, लड्छ, रिङ्गटा घुम्ने अनेक बिमार लाग्छ। यसले गर्दाखेरि त्यहाँ 2-4 दिन बसेर रेस्ट गरेर हावापानी मिलाएर जाने, यता थलो बनाउने भनेर सोचेको छु। र कतिको सफल हुने हो। र यो कुराहरू भइदियो भने हाम्रो भक्तजन आउनु जानु सजिलो हुन्छ। र हाम्रो महागुरुको नाममा चौरी गाई पनि राखिया थियो, त्यति बेलाको समयमा भोटेहरूले के के गरे, मासी खाइहाल्ने, अब फेरि स्थापना गरौँ कि भन्ने सोचेको छु, तर यहाँ राम्रो सल्लाह गर्न सकिएको छैन। यसलाई परामर्श राम्रो लिएर मात्रै स्थापना गर्ने मेरो इच्छा छ। र हामी फक्ताङलुङ हाम्रो तीर्थस्थल हो र हामी किराँतहरू, यो हाम्रो नेप्टे जातिहरू यही थलोमा उत्पत्ति भएका हौँ। हामी सिङबुङ भाषा, लुङबुङ भाषा, खाम्बुङ भाषा हौँ। यही ढुङ्गामुढासँग यही भिडठाडमाहरू हामी उत्पत्ति भएर हामी उत्तर मङ्गोल साम्राज्य गऱ्यौँ, दक्षिण काशी साम्राज्य गरेका छौँ। हाम्रो इतिहास त्यसो छ। यसले गर्दाखेरि यही वरिपरि नै हामी धेरै छौँ। विभिन्न जातिमा अहिले नाम लागेर बसेका छौँ, होइन? गुरुङ, मगर, राई, लिम्बू, धिमाल, थारू अनेक जातिहरूमा विभाजित भएर यत्रो यत्रो थरमा गएर हारिगएका छौँ। र यसलाई महागुरुको धर्मवाणी उपदेशले एकता गराउँदै लाँदैछ र एकता हुन्छ। एक दिन हाम्रो सोचेको कुरा लक्ष्यमा पुग्छ। ल हाम्रो पालामा, मेरो पालामा नपुग्नु सक्ला, तर मेरो छोरा नातिको पालामा पुग्छ। हामी त्यस कारणले हामी यो सेवा गर्नुपर्छ। र हाम्रोमा पनि विश्वमा चर्चित वैज्ञानिकहरू पछि जानुहुन्छ, यो अहिले नै तपाईँले सुनाइरहेको छु। र हाम्रो छोराछोरी पढ्छन्, नयाँ नयाँ चिजहरू पत्ता लगाउँछन्, नयाँ नयाँ चिजहरू अनुभव गर्छन् र नयाँ नयाँ चिजहरू पत्ता लाग्दै जान्छन् र हाम्रो किराँतहरू पनि वैज्ञानिक सत्तामा पुग्छ क्या। त्यस कारणले हामी भक्ति गर्नुपर्छ। भक्तले यो कुराहरू ल्याउँछ, जपले यो कुराहरू ल्याउँछ, ध्यानले यो कुराहरू ल्याउँछ। यसले गर्दाखेरि महागुरुले महान दुःख गरेर हाम्रो बाटो खोलिदिएको छ। यसले पछ्याउँ, यसलाई हामी सारा संसारमा पुर्याइदिउँ। अब मेरो पालोमा त धर्म त विश्वमै गइसकेको छ। मेरो पालोमा धेरै प्रगति भइराखेको छ र त्यसले गर्दाखेरि अझ झन् झन् प्रगतिको बाटो खोलिँदै गएको छ र मलाई खुसी लागेको छ। र कहिले तितो मिठो होइन, तितो मिठो भोग्दै, कहिले चाहिँ मिठो कुरालाई भोग्दै, कहिले नमिठो कुरालाई भोग्दै, कहिले देशको परिस्थितिसँग पनि बाजुत लड्दै हाम्रो काम अगाडि बढाइराखेका छौँ। यो एक भएर हामी अगाडि हौँ, एक हौँ, एउटै मन लगाएर हामी बढौँ, हाम्रो विजय हुन्छ। र मेरो नेतृत्वमा अहिले संसारभर किराँत धर्म प्रचार भएको छ र संसारभरले सुनिराखेको छ। र मेरो नेतृत्वमा भविष्यवाणीहरू पनि तपाईँले दिँदै गराएको छु, कहिले कहिले दिँदै चाहिँ गराएको छु र त्यो कुराहरू सुनिरहनु भएको छ। र मेरो भविष्यवाणीहरू धेरै तपाईँले भोगेको अनुभवहरू यहाँ भइराखेको छ। र हामीले किराँतहरू, विश्वका किराँतहरू, विश्वमा अल्मलेर बसेका किराँतीहरू एक हुनुपर्छ। भोलि भविष्यमा संसारमा दिग्विजय गर्ने यिनीहरूले हो, मेरो चाहिँ त्यही भन्छु म चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूले हाम्रो धर्म नछोड्ने, हाम्रो धर्म त प्रचार गर्ने, कसै कसै कोट्याउँदै प्रचार गर्दै जाने, कटिँदै जाने, पस्दै जाने, हाम्रो धर्मलाई अगाडि बढाउँदै लाने तपाईँहरूको कर्तव्य हो। मेरो भक्तजनहरूको तपाईँहरूको कर्तव्य हो। र तपाईँहरू अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, यो पनि एउटा भाग्य भनौँ वा के भनौँ, वा माङसम्बाम भनौँ वा हङसम्बाम भनौँ वा देवदण्ड राजदण्ड के दण्ड हो यो बुझ्न सक्दिनँ। हामी संसारमा फैल्यौँ, मेरो लागि त राम्रो लाग्यो। फेरि यो नभएको पनि नहुने र हामी निहुङ भएर काल आउँदैन। निहुङ भएपछि विश्व पुग्ने एउटा वातावरण मिल्यो र पाएका छौँ। र यसको नामबाट धेरै मान्छे बाहिर गएका छ, हाम्रो धर्म पनि गएका छ, हाम्रो धर्म पनि फैलिराखेको छ। यसले गर्दाखेरि हामीले फाइदै फाइदा छ, चारैसुर फाइदा छ। र तपाईँहरूले अब म के भन्छु भने फक्ताङलुङ पारुङ तेम्बे पुगेर, मारुङ तेम्बे पुगेर, युमा याक्नामा पुगेर, थेबा याक्नामा पुगेर तपाईँहरूले जो आशीर्वाद माग्नु भएको छ, जो आशीर्वाद माङले देखेको छ र माङले तपाईँहरूले दिएको छ। तर एउटा कुरा भन्छु है मैले तपाईँहरूलाई, आशीर्वाद पाएपछि सबै कुरा हुँदै जान्छ। सबै कुरा हुँदै जाँदाखेरि हामीमा अहङ्कार क्रोध चाहिँ हुनु भएन। अहङ्कार क्रोधले चाहिँ त्यो आशीर्वादलाई खण्डन गर्छ, समाप्त हुन्छ। अहङ्कार गर्यो भने त्यो चाहिँ फेरि लाग्दैन है। तपाईँहरू अहङ्कार गर्नु भएन, तपाईँहरूको चिताएको काम पुग्छ।
सम्झेको काम पुग्छ, नसोचेको कामहरू ठ्याक ठ्याक हुन्छ। अनि त्यति बेला चाहिँ तपाईँले यो माग्ने पुऱ्याएछ, मैले चिताएको काम पुगेछ, माग्नेछ भन्ने कुरामा तपाईँले विश्वास गर्नु। म यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहेँ है। मैले आशीर्वाद दिएकाहरू धेरै घमण्डी पनि भइसकेका छ कि ठाउँ ठाउँ ऊ आफै नाश हुँदै जाँदैछ। यसले गर्दाखेरि भस्मासुर जस्तो नहुने क्या, भस्मासुरको महादेवले आशीर्वाद दियो, आशीर्वाद दिएपछि त जसको शिरमा हात राख्दाखेरि त्यो ध्वस्त हुने आशीर्वाद पायो। कसको शिरमा हात राख्नु भनेर सोद्धाखेरि त महादेवका पार्वती पो राम्री देखेछ, महादेवको शिरमै राख्नु पर्यो भनेर पछ्यायो क्या। महादेव भाग्नु भएन, अनि पृथ्वीमा पानी पार्नु पर्ने महादेवको जिम्मा, पानी पारेन, कता भागे भागे महादेव खोज्दा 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 बारासोदेखि लिएर काठमाडौँ सबै लिएर यता त्यहाँ माझ किराँतमा आएर सम्पछ्याएछ। अनि त्यहाँनिर ती एउटा पत्थरै बङ्गै फोरेर पसेर लुकेर बसेको रहेछ, त्यही पो आइपुगेछ बाणासुर त। अनि विष्णु पनि त्यही पो झरेछ है। अनि होइन भस्मासुर भएको छैन, बाणासुर भन्छ। होइन बाणासुर त के गरेको भनेर भन्दा होइन, मैले महादेवले भक्तपछि 12,000 बाना बजाउँदाखेरि महादेव खुसी भयो, महादेव आयो, प्रकट भयो, म आशीर्वाद मागेँ। अनि आशीर्वाद मागेपछि कुन कस्तो खालको आशीर्वाद माग्यो, जसको हातमा जसको शिरमा मेरो हात जान्छ त्यो चाहिँ भस्म हुने मागेको छु भने। यो तिमी त यो त टेस्ट पो गर्नु, परीक्षा पो गर्नुपर्छ त, पहिला आफ्नो लाग्छ लाग्दैन भने आफ्नो शिरमा राख्नु अनि पो हुन्छ भनेर फ्यासै शिरमा राख्यो, भस्म भएर डाँडै जलेको छ, त्यसको त भस्मासुर त्यस्तो हुन्छ क्या। आशीर्वाद पनि हामीले राम्रो आशीर्वाद माग्नुपर्छ। तपाईँहरूले भावी सन्तानमा माङ्ला थोर्स र हाङ्ला थोर्स र सिकुम निवा के ओप मनार मबुवा भए ल सिकुम निवा त फेम निवा कि मेम्बुङ्गी ल अनि माग्नुपर्छ है तपाईँहरूले। नभए भस्मासुर जस्तै हुन्छ नि फेरि। यहाँ मैले धेरै आशीर्वाद दिएकाहरू लागेका छन्, अलि भस्मासुर भइराखेका छन्। त्यो त निदो हिजै भएर आएको त्यो भस्म त हुन्छ हुन्छ। यसले गर्दाखेरि तपाईँहरूले आशीर्वाद माग्दा त्यो मागेर ल्यायो, त्यो तिमीहरूले पायो। तर अहङ्कार घमण्ड क्रोध चाहिँ हुनु भएन। अहङ्कार क्रोध भयो भने आफै जल्छ, त्यो खरानी हुन्छ। यसले गर्दाखेरि त्यो पनि एउटा सीमा हुन्छ, त्यो सीमामा बसेर हामीले मागेका छौँ, हामीले पाउँछौँ। मैले पनि सवयाङ किराँतहरूको लागि, सवयाङ शाहहरूको लागि त मैले पृथ्वी आकाश चन्द्रमा रहन्जेल मैले आशीर्वाद मागिसकेको छु। त्यो आउँछ, त्यो दिन आउँछ। तर म शक्तिशाली भएर भएन, शक्तिशाली छु भनेर अहङ्कार चाहिँ नगर्नु, मेरो बिन्ती छ तपाईँहरूलाई। ल, हामी जनजातिहरूमा हाम्रो विचार त सानो पनि छ, यत्रो यत्रो हामी माग्नु भएको छ, तपाईँले व्रत गरेर तपाईँले माग्नु भएको छ, भक्त गरेर माग्नु भएको छ, त्यो कुराहरू पुग्छ। तर यहाँ हाम्रो धर्मावलम्बीहरूमा पनि आशीर्वाद पाएर गएपछि उल्टो उल्टो अलिक काम गर्दैछ। त्यो उल्टो काम गर्दाखेरि ऊ पछि गएर उसको शरीरलाई भस्म हुन्छ, ऊ थाहा पाउँदैन, म उल्टो छु भने थाहा पाउँदैन, त्यो उसको शरीर भस्म हुन्छ, त्यति बेला थाहा हुन्छ, सकिसकेको हुन्छ। योसँग चाहिँ तपाईँले जोगिनु। यसपछि जे होस् तपाईँहरू जानुभयो, अमेरिकावासीहरू जानुभयो, त्यो युमाथानमा जाने बाटो बनाउनु भयो, मलाई खुसी लाग्यो। हाम्रो मान्छेले पो खुवाउनु भनिदिएपछि म त यस्तो खुसी लाग्यो। नभए त्यहाँ भोटेले पैसा दिँदै खन्नु लाउनु पर्ने अवस्था। यसले गर्दाखेरि जे हो त पैसा दिनु चाहिँ परेन, हाम्रो बाटो हामीले बनायौँ, ठिकै लाग्यो। हामीले यो क्रम जारी राख्नुपर्छ तपाईँहरूले। अब तपाईँहरू अमेरिकाबाट आउनुभयो, यहाँका भक्तजन सबै उठाएर लगिहाल्नुभयो, डाङडुङ भयो, सबै सबै हिँड्नु नसक्नेहरू पनि जानु। हाम्रो के पो यादव होइन त अशोक सर पनि त्यो हिँड्नु नसक्ने मान्छे पनि पुगेर आयो। अचम्म लाग्यो। एउटा शक्ति क्या माङ्गिनले युवा हन्दुरलाई ओखदम भयो, माङ युवा हन्नाउनु राम्रो हो तपाईँले गर्नुभएको कुरा। अनि भावी सन्तानमा माङ्ला थोर्सिनी हाङ्ला थोर्स र माङ्वा थोर्स र हाङ्वा थोर्स र, हाङ्वा भनेको हाङ शक्ति, माङ भनेको माङको शक्ति, याङ भनेको याङको शक्ति क्या। अनि एक्ला चेन आशीर्वाद दिने चलन थियो र तपाईँहरूले त्यो आशीर्वाद तपाईँहरू पाउनु भएको छ। मलाई खुसी लाग्यो। अब हामी फेरि फेरि यसरी नै जम्मा हौँ। तपाईँहरूको आज फक्ताङलुङ यात्रा गर्ने, फक्ताङलुङ जानेको आज समापन कार्यक्रममा म पनि बसिदिएको छु। आज दिनभर समय लिइदिएको छु। मलाई खुसी लाग्यो। अब तपाईँले जो बाउन्डरहरू तपाईँले थापेर जाने हो, लिएर जाने हो, हाम्रो भक्त खेवाजी हुनुहुन्छ, उहाँको हातबाट, र म छुई मात्रै दिन्छु है ल। म यति गर्दै मेरो वचन यहीँ टुङ्ग्याएँ सेवाहरू।